सर्वोत्तम सिमेन्ट र रिलायन्स स्पिनिङ मिल्सको आइपिओसँग सम्बन्धित एउटा नयाँ अपडेट आएको छ। त्यसको बारेमा म आजको यो भिडियोमा तपाईहरुलाई जानकारी गराउन जाँदैछु। अनि आजको यो भिडियोमा हामीले अर्को विषयवस्तुको बारेमा पनि चर्चा गर्नेछौँ, जुन सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 3 रहेको छ। अब अहिले सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 3 खुलिरहेको छ अनि धेरैजना साथीहरूले आइपिओमा जस्तै फाइदा हुन्छ आइपिओ भनेर भर्ने पनि गर्नुहुन्छ। यसको बारेमा वास्तविक कुरा के हो, हैन, हामीले यसमा आवेदन दिँदा उपयुक्त हुन्छ कि आवेदन नदिँदा उपयुक्त हुन्छ, त्यसको बारेमा चर्चा गर्नेछौँ। अनि बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्न लागेका दुई कम्पनी, एउटा रिलायन्स स्पिनिङ मिल्स अनि सर्वोत्तम सिमेन्टको आइपिओसँग सम्बन्धित नयाँ अपडेटको बारेमा पनि तपाईहरुलाई चाहिँ म आजको यो भिडियोमा जानकारी गराउनेछु। त्यस कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहनेवाला छ। हजुरहरूले भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले म हजुरहरूलाई सिद्धार्थ क्यापिटल लिमिटेडले निष्कासन गरेको सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किमको बारेमा चाहिँ केही जानकारी गराउन चाहेँ। सिद्धार्थ क्यापिटल लिमिटेडले चैत्र 26 गते आइतबारदेखि सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 3 फन्ड बिक्री खुल्ला गरेको छ। सिद्धार्थ क्यापिटलले सिद्धार्थ म्युचुअल फन्ड अन्तर्गत प्रति इकाइ 10 रुपियाँ अङ्कित दरमा 1 अर्ब 20 करोड रुपैयाँ इकाइ बिक्रीमा ल्याएको छ। 12 करोड इकाइमध्ये फन्डले 10% अर्थात् 1 करोड 20 लाख इकाइ कोष प्रवर्धक सिद्धार्थ बैंक र 5% अर्थात् 60 लाख इकाइ कोष व्यवस्थापक सिद्धार्थ क्यापिटलका लागि सुरक्षित गरेको छ भने बाँकी रहेको 10 करोड 20 लाख इकाइ चाहिँ सर्वसाधारणहरूलाई यसले बिक्री खुल्ला गर्ने जानकारी गराएको छ। अनि यो भनेको चाहिँ एउटा बन्दमुखी योजना हो। अनि कति आवेदन दिने हामी लगानीकर्ताहरूले भन्ने पनि तपाईहरुको प्रश्न रहन सक्छ। यदि तपाईहरुलाई यो म्युचुअल फन्ड मनपर्छ, यसको विशेषताहरू मन परिरहेको छ भने तपाईहरुले न्यूनतम 100 इकाइदेखि अधिकतम 1 करोड 20 लाख इकाइसम्म चाहिँ आवेदन दिन सक्ने व्यवस्था रहेको छ। अनि हामीले यसमा चाहिँ चैत्र 26 गतेदेखि चैत्र 29 गतेसम्म आवेदन दिन सकिनेछ भने यो समयमा सबै इकाइ बिक्री नभएमा 2080 वैशाखको 10 गतेसम्म आवेदन दिन सकिने व्यवस्था चाहिँ रहनेछ। यसमा बिक्री प्रबन्धकको काम सिद्धार्थ क्यापिटल लिमिटेडले गरिरहेको छ भने हामी लगानीकर्ताहरूले धितोपत्र बोर्डबाट आस्पा अनुमति लिएका सम्पूर्ण बैंक, वित्तीय संस्था र मेरो सेयर मार्फत चाहिँ आवेदन दिन सकिनेछ। अब कुराकानी गरौँ म्युचुअल फन्डमा हामीले आवेदन दिने कि नदिने, अनि यदि आवेदन दिने भए कस्तो तरिकाले अथवा के उद्देश्य राखेर आवेदन दिने त भन्ने विषयको बारेमा चर्चा गरौँ। पछिल्लो समय अब म्युचुअल फन्डहरू एकदमै खुलिरहेका छन्, धेरै खुलिरहेका छन् र कतिपय लगानीकर्ता साथीहरूले म्युचुअल फन्डमा बुझेरै पनि आवेदन दिने गर्नुहुन्छ भने कतिपयले नबुझेरै आवेदन चाहिँ दिने गर्नुहुन्छ। अनि पछि गएर आइपिओमा जस्तो रिटर्न नआइसके पछाडि अनि म्युचुअल फन्डमा गरेको लगानी डुब्यो भनेर पनि भन्नुहुन्छ। त्यस कारणले गर्दा हामीले कुनै पनि कम्पनीको आइपिओ होस् अथवा म्युचुअल फन्ड होस् अथवा डिबेन्चर होस्, त्यसमा आवेदन दिनुभन्दा अगाडि बुझ्नु चाहिँ एकदमै आवश्यक हुने गर्दछ। यो पनि एउटा बन्दमुखी म्युचुअल फन्ड हो। म्युचुअल फन्डको बारेमा मैले पहिले नै भिडियो गराइसकेको छु। बन्दमुखी भनेको के हो, खुल्लामुखी भनेको के हो भन्ने विषयको बारेमा हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। अनि म्युचुअल फन्डमा हामीले बुझ्नुपर्ने अर्को कुरा के हो भने हामीले म्युचुअल फन्डमा आइपिओमा जस्तै नै प्रफिट गराउन सकिँदैन। यदि तपाईँले सर्ट टर्मको लागि अथवा केही महिनामै आफूले गरेको लगानीभन्दा 2-3 गुणा बढी प्रफिट खोजिरहनु भएको छ भने तपाईँहरूको लागि म्युचुअल फन्ड चाहिँ उपयुक्त होइन। तर तपाईँले मार्केटमा दिन सक्नुहुन्न टाइम, तपाईँलाई बजारको बारेमा धेरै कुराको जानकारी छैन र तपाईँले अलिकति लङ टर्मसम्म चाहिँ वेट गर्न सक्नुहुन्छ भने तपाईँहरूको लागि म्युचुअल फन्ड पनि एउटा राम्रो विकल्प चाहिँ हुन सक्छ है त। त्यस कारणले गर्दा हाम्रो उद्देश्य के हुनु पर्यो भने हाम्रो उद्देश्य आजको भोलि नै नाफा कमाउने होइन कि लङ टर्ममा जान्छु र केही प्रफिट लिन्छु भन्ने सोच हुनु पर्यो। यदि तपाईँसँग मार्केटलाई दिने टाइम छ, मार्केटको बारेमा राम्रोसँग बुझ्नु भएको छ, तपाईँले राम्रो कम्पनीहरू छनौट गरेर लगानी गर्न सक्नुहुन्छ भने तपाईँले म्युचुअल फन्ड डिबेन्चरहरूमा लगानी गर्नुभन्दा मार्केटमा सोझै गरेको लगानीबाट चाहिँ तपाईँहरूले राम्रो प्रफिट चाहिँ कमाउन सक्नुहुन्छ। किनकि म्युचुअल फन्डहरूले पनि हामीबाट यिनीहरूले पैसा सङ्कलन गरेर मार्केटमा रियल इस्टेटहरूमा चाहिँ लगानी गरिरहेका हुन्छन् अनि त्यसको प्रफिटको केही हिस्सा चाहिँ हामीलाई यिनीहरूले चाहिँ वितरण गर्ने हुन्। त्यस कारणले गर्दा यदि हामीले मार्केटसँग सम्बन्धित कम्पनी छान्न जानकारी छ भने तपाईँहरूले म्युचुअल फन्डको थ्रुभन्दा डाइरेक्ट आफै नै कम्पनीहरूमा लगानी गर्दा फाइदा हुने चान्स चाहिँ के हुन्छ त बढी हुन्छ र फाइदा हुन्छ नै पनि। र अनि अहिले चाहिँ मार्केट के छ त बियरिस ट्रेन्डमा छ, यो बेला धेरै राम्रा कम्पनीको सेयर मूल्य तल्लो रेन्जमा चलिरहेको छ भनेपछि तपाईहरुको लागि यो अवसर पनि हुन सक्छ है त। त्यस कारणले गर्दा तपाईको लागि मार्केटमा दिने टाइम छ, मार्केट बुझ्नु भएको छ भने तपाईहरुले म्युचुअल फन्डमा आवेदन दिने होइन अथवा तपाईहरुले यस्ता किसिमका फन्डहरूमा, डिबेन्चरहरूमा लगानी नगर्दा पनि राम्रो हुन्छ। तर मार्केटको बारेमा चाहिँ बुझ्नु भएको छैन, लगानी गर्न चाहनु भएको छ, सेयर बजारको बारेमा बुझ्नु भएको छैन भने तपाईहरुको लागि सेयर मार्केट भन्दा चाहिँ म्युचुअल फन्ड नै बेटर हुन सक्छ र तपाईले चाहिँ यसको लागि केही टाइम चाहिँ दिनुपर्ने हुन्छ अथवा केही वर्ष चाहिँ तपाईहरुले वेट गर्न सक्नुहुन्छ, किनकि अहिले धेरै म्युचुअल फन्डहरू हामीले 10 भन्दा तल झरेको देख्न सकिन्छ। अनि अर्को कुरा भनेको यसलाई तपाईले 10मा खरिद गर्नुभन्दा अन्य राम्रो कम्पनी जुन नेप्सेमा नियमित रूपमा सूचीकृत भएर कारोबार भइरहेका म्युचुअल फन्डलाई पनि तपाईले चाहिँ अब 10 भन्दा कममा राम्रो म्युचुअल फन्डहरूलाई त्यताबाट पनि किन्न सक्नुहुन्छ। अब त्यो तपाईहरुको आफ्नो चोइस हो, मैले यसमा लगानी नगर्नुहोस् भनेर भन्न सक्दिनँ अथवा भन्न पाउँदिनँ र मैले यसमा डाइरेक्ट लगानी गर्नुहोस् नाफा हुन्छ भनेर भन्न पनि सक्दिनँ र त्यो भन्ने अधिकार मलाई पनि छैन। त्यस कारणले गर्दा मैले चाहिँ बुझाउने प्रयास गरेको हो। आइपिओमा जस्तो 2-3 गुणा तपाईले केही दिनमा प्रफिट पाउनुहुन्न, लङ टर्ममा जानुहुन्छ भने म्युचुअल फन्डमा पनि तपाईहरुलाई घाटा हुने छैन, तर सर्ट टर्ममा अथवा केही महिनामा राम्रो मुनाफा आर्जन गर्ने सोच लिएर म्युचुअल फन्डमा जानुभएको छ भने तपाईहरुलाई चाहिँ नोक्सान हुन पनि सक्छ। अनि मार्केट बुझ्नुहुन्छ, मार्केटलाई दिने टाइम छ भने मार्केटमा लगानी गर्दा फाइदा हुन्छ र यदि मार्केट बुझ्नु भएको छैन भने म्युचुअल फन्डमा लगानी गरेर पनि राम्रो प्रफिट चाहिँ गराउन सक्नुहुन्छ है त। र यो भयो आजको हाम्रो पहिलो विषयवस्तु। अनि अर्को विषयवस्तु भनेको चाहिँ वास्तविक क्षेत्रका कम्पनीहरूलाई छिट्टो बजारमा उतार्ने बोर्डको अहिले योजना रहेको छ। अनि त्यो योजना अनुरूप धितोपत्र बोर्डले बुक बिल्डिङ प्रक्रियामा रहेका दुई कम्पनीहरूलाई चाहिँ मूल्य पुनरावलोकन गरेर आउन निर्देशन दिएको छ। नयाँ मूल्य आएसँगै बोर्डले बुक बिल्डिङ प्रक्रिया तुरुन्तै टुङ्ग्याउने बताएको छ। अनि हामीले मूल्य पुनरावलोकन गरेर आउन निर्देशन दिएका छौँ र जसको लागि बोर्डले उक्त आशयसहितकै पत्र दिएको छ। धितोपत्र बोर्डका कार्यकारी निर्देशकले कुरा चाहिँ बताएका छन् र पुनरावलोकनको विषयमा थप प्रश्न पार्दै भनेका छन् कि यसलाई यसरी बुझ्दा ठिक होला, यसअघि पेश भएको मूल्य निकै अघिको हो र त्यो आशय मूल्य तय भएको समय र अहिलेको समयमा निकै परिवर्तन आइसकेको छ। त्यस आधारमा बिक्री प्रबन्धकले सबै क्युआई सँग छलफल राख्ने, त्यो छलफलमा आफ्नो कम्पनीको अवस्थाको बारेमा बुझाउने, छलफलपछि पहिले आशय मूल्य तय गरेका योग्य संस्थागत लगानीकर्ताहरूले के भन्छन्, उनीहरूले कम्पनीको स्ट्याटस अहिले परिवर्तन भयो र त्यस कारणले नयाँ मूल्य चाहिन्छ भन्छन् कि अथवा पुरानै मूल्यमा मन्जुर गर्छन्, त्यस अनुसार नै गरेर चाहिँ आउन भनिएको भनेर चाहिँ उनले बताएका छन्। र पत्रमा भनेअनुसार जे गरेर आए पनि बोर्डले तुरुन्तै प्रक्रिया चाहिँ अघि बढाउँछ भनेर चाहिँ उनले बताएका छन्। र लामो समयदेखि चाहिँ विवादित बनिरहेको बुक बिल्डिङ प्रक्रियालाई कसरी अघि लैजाने भन्ने विषयमा चाहिँ धितोपत्र बोर्डले पछिल्लो समय नियमित रूपमा चाहिँ छलफल गरिरहेको छ। अब हामीले यसरी बुझ्दै गर्दा सर्वोत्तम सिमेन्ट जुन उसले आशय मूल्य राखेको थियो अहिलेको अवस्थामा हेर्दा त्यो मूल्य चाहिँ निकै महँगो देखिएको छ। त्यस कारणले गर्दा अब फेरि पनि नयाँ आशय मूल्य तय गरेर आउँदा सर्वोत्तम सिमेन्टको मूल्य चाहिँ घट्न सक्ने सम्भावना धेरै देखिएको छ। अनि हामीले चाहिँ रिलायन्स स्पिनिङ मिल्सको कुराकानी गर्ने हो भने रिलायन्स स्पिनिङ मिल्समा भने केही मूल्य चाहिँ बढ्न सक्ने सम्भावना देखिएको छ। अब यसको बारेमा डिटेल अर्को भिडियोमा चर्चा गरौँला। आजको लागि चाहिँ यति नै रहेको छ भिडियो। हजुरहरूलाई आजको यो विषयवस्तुमा आधारित भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला।